नमस्ते सबैजनालाई। आज नेप्से 13 अङ्कले घटेको छ, 0.47%ले घटेको छ। र मलाई म्यासेज गर्नुभएको थियो, सप्लाई जोन 3000देखि 3045को आसपासमा होइन र सर, मार्केट त त्यो एरियाभन्दा तलबाट नै सप्लाई फेस गर्यो, त्योभन्दा तलबाट नै करेक्सन आयो, किन आयो भनेर सोध्नु भएको थियो। स्मार्ट मनी कन्सेप्टको आधारमा मार्केटलाई एनालाइसिस गर्छौँ भने यो एरिया भनेको फेयर भ्यालु ग्याप हो। यो एरियाबाट मार्केटमा करेक्सन आएको छ। एफभिजी फेयर भ्यालु ग्याप भनेको स्मार्ट मनीले बेच्न छुटेको एरिया। त्यो एरियामा जाँदाखेरि स्मार्ट मनीले पहिला बेच्न छुटेको किताहरू बेचेको देखिन्छ। र अब हामीले डिसिजन लिँदा चाहिँ के गर्नु पर्यो भने आजको क्यान्डलको लोभन्दा तल क्लोजिङ हुन्छ भने हामी एक्जिट गर्ने। आजको क्यान्डलको लोएस्ट पोइन्ट भनेको 2867भन्दा तल जान्छ भने हामीले स्टप लस गरेर निस्किनु पर्ने हुन्छ। केही पर्सेन्ट प्रफिटमा अथवा केही लसमा भए पनि निस्किनु पर्ने हुन्छ। र आजको क्यान्डलको हाइएस्ट पोइन्टलाई ब्रेक गर्छ भने, आजको हाइएस्ट पोइन्ट भनेको 2929भन्दा माथि जान्छ भने हामीले 3000देखि 3045सम्मको टार्गेट राखेर हामीले बाई पोजिसन लिन सक्छौँ। र नेप्सेलाई हेरेर ट्रेड गर्ने होइन, आफ्नो सेक्टर स्टकलाई हेर्नु होला। नेप्से भन्दा पनि आफ्नो।